यो रुख पनि खान्छ होला नि त।
खान्छ, सबै खान्छ भेट्टायो भने। नखाल नखाल। यसको खुट्टा धारिलो हुन्छ कि। ए यतापट्टि यसको खुट्टा घाइते भएर चाहिँ हेर है।
खुट्टा भाँचिएछ नि अलिकति होइन?
ए यो हामीले भाँचेको होइन रहेछ, यो आफै उ भएको
गर्दा भाँचेको होला क्या।
होइन, ठुटा नै छ त यहाँ।
मैले गर्दा भाँचेको नत्र उफ्रिरहेको थियो, मैले उफ्रेर उता घाटमा लागेको थिएँ, अनि मैले झ्याप्प झ्याप्प गर्दै नत्र उफ्रेर कहाँ के हुँदैन, यतिबाट तल झरेपछि के हुँदैन।
हो र?
झर्छ फेरि तल। ल किरा खा, त्यो घाँस खा।
किरी आयो, किरी हिर्काउँछ यसले यसरी। सलह आयो। ए
अब खा।
यो के हो? यो के हो?
फट्याङ्ग्रा किरा।
किरा हो। सलह हो यो, सलह। यो के हो? सलह हो। यो सलह हो, सलह। सलह। यो सलह हो। यो एक्लै आइपुगेछ यहाँ कतातिर, अथवा यसको बथान कतै होला, तर यहाँ आइपुगिसकेछ काठमाडौँको कलङ्कीमा। तल मकैबारी छ हाम्रो, अलिकति यो मकैबारी तरकारी बारी भुसुक्क पार्ने छाँट छ आज। हिजो तराईतिर आइपुगेपछि आज यहाँ आइपुग्ला भन्ने मलाई अनुमान त थियो, हिजै आइपुगेछ यहाँ। मुख हजुर, कागलाई दिनुपर्ने। गोडा धारिलो हुँदो रहेछ त। यहाँ हिर्काउ त नजिक भयो, फेरि हिर्काउ। हजुर, यस्तो धारिलो हुन्छ यसको। एउटा फट्याङ्ग्रा प्रजातिको पोलेर खाने फट्याङ्ग्रा। पाकिस्तानमा चाहिँ भुटेर खान थाले रहेछ मजाले, अनि ऊ बनाएर।
ए
साह्रो छ त यो, ठिक साह्रो साह्रो छ यसलाई।
नचढे त्यो नचढे।
चारवटा हात, दुईटा खुट्टा अनि सिङ, दुईटा एन्टेना।
अनि यहाँ जुमा जस्तो पनि छ एउटा, यता यता यहाँ सेतो, यो सेतो, यो चलाउँदो रहेछ।
खै
यो छ नि अगाडि सेतो सेतो दुईवटा यतापट्टि यतापट्टि त्यो जुमा कि के हो त्यसो।
अगाडि ए चारवटा छ, र्याउ र्याउ गर्छ।
ए खानेकुरा समात्दै खाने होला त्यसले।
कहाँ समात्नु, मेरो हात यहाँ आया भएको छ।
भुन्ची यो के हो?
फटेङ्ग्रा।
सलह हो, सलह।
सलह फटेङ्ग्रा भन्छ।
पाट्याङ्ग्रा, फट्याङ्ग्रा, सलह हो यो सलह। यसले मकै भुसुक्क खाइदिन्छ यसको टोली आयो भने। 1500 भन्दा माथि के अरे, 1500 भन्दा माथि चाहिँ उड्न सक्दैन भनेर भनेका रहेछन्।
ए
जिन चेन्ज गरेको छैन भने हुन्छ नि, यसको जेनेटिकल चाहिँ चेन्ज भयो भने त अब उड्ला भनेका छन्। हजुर
यता यता
फेरि फेरि यता गर। काठमाडौँको कलङ्कीमा फेला परेको एउटा सलह आयो। यहाँ आयो भने धपाउने के गरी होला त, भुसुक्क पार्छन्। यहाँ एभोकाडोको बोट छ, एभोकाडो नि खान्छ यसले। अनि यता
म अनि त्यहाँ माथि नलाउनु
अदुवा, टेढालु, मकै, यता तरकारीहरू, घिरौँलाहरू, गिठा
यहाँ खै माथि भनेर बोल्नु न माथि।
फर्सी, सिमी छ, भटमास छ। यसको सन्तान आयो भने भुसुक्क पार्छ।
अहिले त फटेङ्ग्रा
अफ्रिकादेखि आउँदो रहेछ यो। अफ्रिकादेखि अरब हुँदै पाकिस्तान, भारत अनि नेपाल। नेपालदेखि उता चाहिँ जान सक्दैन होला यो। एउटा घेरो देखाएको थिएँ हिजो चित्र, एफएओले बनाएको, विश्व खाद्य सङ्गठन, संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य सङ्गठनले बनाएको तयार गरेको एउटा चित्रमा चाहिँ, नक्सामा चाहिँ
अनि जामा लाउनु पर्छ नि त, जामा किन लाउनु पर्छ। उसो गरेको गरेन।
नेपालको पनि आधा उधी भाग मात्रै गएको देखिन्छ, सायद त्यो उचाइको हिसाबले होला। तर यहाँसम्म त आएछ। सिन्धुलीमा त हिजै आएको सुनियो। सलह प्रकृतिका अनेक अनेक रूप छन्। सलह अब यसलाई के गर्नु पर्ला त खै? यसले नङ गाडिसक्यो मलाई यहाँ यसले।
हजुर
ठिक छ, केही हुन्न, धारिलो धारिलो हुँदो रहेछ।
बट्टामा राखिदिउँ, थिच्ने हो
होइन पर्दैन, ठिकै छ। धारिलो हुँदो रहेछ। त्यसको नङभन्दा मेरो नङ धारिलो छ के?
पातमा
अब काट्नै पाएको छैन, न नङ काट्न पाइयो न कपाल काट्न पाइयो। यतातिर सलहले भ्याइने हो।
उता बट्टामा
यहाँ ट्वाक्क हेरेको त माथि
उसो छोड्नु न।
बट्टा छ। कहाँ छोड्न पाइयो त, भागिहाल्छ नि यो त फुत्तै।
यहाँ
दिप्सिका यो के हो?
घाँस पनि हालिदिउँ, घाँस पनि हालिदिउँ न।
हाल्दै हाल्दै
बिर्को लाग्यो भने त मर्छ होला आवाज जानमा त।
बिर्को पुरै किन लाउनु पऱ्यो र? अलिकति मात्रै गरेर राख्थ्यो भने आखिर घाइते नै छ यो। ल भयो ल भयो, छेउमा ढ्याप्पा मात्रै राख्थ्यौ नि बिर्को, कस्नु पर्दैन, हावा छिर्ने गरी राख्थ्यौ नि।
ल यहाँ किरी छैन छ है।